नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। सदा चाहिँ आज पनि म क्लास 11 को केमिस्ट्री अन्तर्गतको इनअर्ग्यानिक केमिस्ट्रीको फस्फोरस च्याप्टरको वान सर्ट भिडियो लिएर आइसकेको छु। आशा छ यहाँहरूले भिडियो पक्कै पनि बुझ्नु नै हुनेछ र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, फेरि पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र यसपछि अब हामीले फस्फोरसमा पढ्नुपर्ने चाहिँ यसको फस्फोरसको एलोट्रप्सहरू, अब फस्फोरसको एलोट्रप्स अनि त्यसपछि अनि अर्को हामीले फस्फिन ग्यासको बारेमा डिस्कस गर्नुपर्ने हुन्छ। र यसमा फस्फोरस भनेको के हो पहिला बुझौँ। फस्फोरस भनेको चाहिँ it is placed in a group VA group of the periodic table. यसलाई चाहिँ 5A ग्रुपमा, पिरियोडिक टेबलको 5A ग्रुपमा राखिएको छ। र फस्फोरस एलोट्रप अफ फस्फोरसमा हेर्ने हो भने एउटा चाहिँ white phosphorus or yellow phosphorus हुन्छ एउटा, अनि अर्को चाहिँ रेड फस्फोरस, अनि ब्ल्याक फस्फोरस, अनि स्कारलेट फस्फोरस र भायोलेट फस्फोरस गरी 5वटा एलोट्रप्सहरू हुन्छन्। तर यसमा चाहिँ हामीले मेनली डिटेलमा पढ्ने भनेको चाहिँ हाम्रो व्हाइट फस्फोरस र अर्को चाहिँ हाम्रो रेड फस्फोरसको बारेमा हामीले पढ्नेछौँ। अब यसमा हेर्ने हो भने व्हाइट अथवा येल्लो फस्फोरसको बारेमा कुरा गरौँ। अब यसको क्यारेक्टरिस्टिकको रूपमा हेर्ने हो भने it is so soft waxy अनि व्हाइट सोलिड। यो चाहिँ एउटा सफ्ट हुन्छ र व्याक्सी हुन्छ र व्हाइट सोलिडको रूपमा पाइन्छ। र it has garlic smell, यसको चाहिँ स्मेल चाहिँ हाम्रो लसुनको जस्तो अनि गार्लिक स्मेल हुन्छ। र यो वाटरमा इन्सोलेबल हुन्छ र अर्ग्यानिक सोल्भेन्टमा चाहिँ सोलेबल हुन्छ। अर्ग्यानिक सोल्भेन्टमा सोलेबल हुन्छ तर वाटरमा चाहिँ इन्सोलेबल हुन्छ। र व्हाइट फस्फोरस चाहिँ एकदमै हाइली रियाक्टिभ इन नेचर हुन्छ, नेचरमा चाहिँ हाइली रियाक्टिभ हुन्छ र पोइजनस पनि हुनसक्छ, कहिलेकाहीँ पोइजनस पनि हुन्छ। र it has low ignition temperature, यसलाई इग्निसन यसको चाहिँ टेम्परेचर लो इग्निसन टेम्परेचर हुन्छ। So the flame is called cold flame. र यस्तो प्रकारको फ्लेमलाई चाहिँ हामीले कोल्ड फ्लेम भन्छौँ, जुन इग्निसन टेम्परेचरमा भएको फ्लेमलाई चाहिँ। अनि व्हाइट फस्फोरस चाहिँ burns and gives, white phosphorus बल्यो भने चाहिँ हामीले यसले चाहिँ फस्फोरस ट्राइअक्साइड दिन्छ र पेन्टोक्साइड दिन्छ। अब यसमा हेर्ने हो भने द्याट्स हाम्रो फस्फोरसलाई अक्सिजनसँग रियाक्सन गऱ्यो भने लिमिटिङ मात्रामा दियो भने यो P2O3 हुन्छ, जसलाई P2O3 को अगाडि 2 राख्न सक्छौँ हामीले र O2 को अगाडि हामीले 3 राख्न सक्छौँ। त्यस्तै हामीले P4लाई O2सँग रियाक्सन गऱ्यो भने जो चाहिँ एक्सेसमा गऱ्यो भने P2O5 हुन्छ। त्यसैले हामीले ब्यालेन्स गर्नको लागि P2O5 को अगाडि हामीले 2 राख्न सक्छौँ र O2 को ठाउँमा हामीले अगाडि 5 राख्न सक्छौँ। यसरी हामीले फस्फोरस डाइअक्साइड र फस्फोरस ट्राइअक्साइड र फस्फोरस पेन्टोक्साइड चाहिँ दिन्छ हाम्रो व्हाइट फस्फोरसले। अब यसपछि व्हाइट फस्फोरसले चाहिँ हाम्रो क्लोरिनसँग रियाक्सन गरेर फस्फोरस ट्राइक्लोराइड अनि फस्फोरस पेन्टाक्लोराइड दिन्छ। जसमा चाहिँ हेर्ने हो भने P4ले चाहिँ हाम्रो Cl2सँग रियाक्सन गर्यो भने PCl3 दिन्छ, जसलाई ब्यालेन्स गर्नको लागि हामीले PCl3 को अगाडि 4 राख्न सक्छौँ र Cl2 को अगाडि 6 राख्न सकिन्छ। त्यस्तै P4ले Cl2सँग रियाक्सन गर्यो भने PCl5 पनि दिन्छ, जुन चाहिँ फस्फोरस पेन्टाक्लोराइड हो, जसमा चाहिँ यसलाई ब्यालेन्स गर्नको लागि अगाडि हामीले 4 राख्न सक्छौँ र क्लोराइडको अगाडि हामीले 10 राख्न सक्छौँ। अब यो चाहिँ हाम्रो फस्फोरसको रियाक्सन रहेको थियो। अब एउटा एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ फस्फोरसमा हाम्रो फस्फोरसले हामीले फस्फोरसलाई व्हाइट फस्फोरसलाई चाहिँ हामीले कस्टिक सोडासँग जब रियाक्सन गर्छौँ, व्हाइट फस्फोरसलाई कस्टिक सोडासँग रियाक्सन गऱ्यो भने हाम्रो फस्फिन ग्यास निस्किन्छ, जुन चाहिँ हाम्रो पछि ल्याबोरेटरी प्रिपरेसन अफ फस्फिन ग्यासमा पनि काम लाग्छ। त्यसैले P4 plus 3 NaOH plus 3H2 गऱ्यो भने हाम्रो PH3 plus NaNH2PO2 निस्किन्छ, जसमा चाहिँ 3 NaOH भनेको चाहिँ कस्टिक सोडा हो र PH3 भनेको चाहिँ हाम्रो फस्फिन ग्यास हो र NaNH2PO2 भनेको चाहिँ सोडियम हाइपोफस्फाइड हो। अब यस्तै अर्को रियाक्सन हेर्ने हो भने व्हाइट फस्फोरसको, व्हाइट फस्फोरसले चाहिँ हाम्रो मेटलसँग रियाक्सन गर्यो, जस्तै सोडियमहरू भयो अनि पोटासियम म्याग्नेसियमसँग रियाक्सन गर्यो भने चाहिँ मेटल फस्फाइड दिन्छ। जस्तै हेर्ने हो भने सोडियम प्लस फस्फोरस गऱ्यो भने चाहिँ हाम्रो Na3P दियो, जुन चाहिँ सोडियम फस्फाइड। अब यसलाई ब्यालेन्स गर्ने हो भने हाम्रो Na3P को अगाडि 4 अनि सोडियमको अगाडि 2 राख्न सक्छौँ। त्यस्तै हामीले क्याल्सियम प्लस फस्फोरस गऱ्यो भने Ca3P2 हुन्छ, जुन चाहिँ क्याल्सियम फस्फाइड। अब यसमा पनि हामीले Ca3P2 को अगाडि 2 राख्न सक्छौँ र क्याल्सियमको अगाडि 6 राख्न सक्छौँ। त्यस्तै Mg plus P4 गऱ्यो भने चाहिँ हाम्रो Mg3P2 हुन्छ, जुन चाहिँ म्याग्नेसियम फस्फाइड हुन्छ। अब म्याग्नेसियमको अगाडि हामीले 6 राख्न सक्छौँ ब्यालेन्स गर्नको लागि र Mg3P2 को अगाडि हामीले 2 राख्न सक्छौँ। यो चाहिँ हाम्रो व्हाइट फस्फोरसको रियाक्सन रहेको थियो मेटलसँग। अब हामीले एउटा अर्को इम्पोर्टेन्ट टपिक रहेको छ यसमा, व्हाइट फस्फोरसलाई हामीले रेड फस्फोरसमा कसरी लग्न सक्छौँ त, अब यसको बारेमा बुझौँ। The white phosphorus is heated about 25 degree 250 degree centigrade in an inert atmosphere of nitrogen or carbon dioxide, then converted into red phosphorus. अब जब हामीले व्हाइट फस्फोरसलाई चाहिँ हामीले 250 डिग्री सेन्टिग्रेडको टेम्परेचर जुन मा ततायौँ र इनर्ट एटमोस्फियरमा राख्यौँ भने, जसमा चाहिँ नाइट्रोजन र कार्बन डाइअक्साइड थियो, कार्बन डाइअक्साइड भएको इनर्ट एटमोस्फियरमा राखियो भने त्यो चाहिँ हाम्रो रेड फस्फोरसमा कन्भर्टेड भइदिन्छ। र यसमा हेर्ने हो भने इक्जाम्पलको रूपमा, इक्जाम्पल भन्दा पनि अब यसको that's it, यो व्हाइट फस्फोरसलाई चाहिँ हामीले कार्बन डाइअक्साइड र नाइट्रोजनको प्रेजेन्समा 250 डिग्रीको टेम्परेचरमा राख्यो भने हाम्रो रेड फस्फोरस र 273 किलो क्यालोरी जुल आउँछ, जुन चाहिँ हिट इनर्जी हो। र यसमा चाहिँ रेड फस्फोरस व्हाइटबाट रेड फस्फोरसमा कन्भर्सन भयो। अब यसरी हामीले व्हाइट फस्फोरसको केही हाम्रो केमिकल प्रोपर्टिज अथवा रिड्युसिङ प्रोपर्टिजहरूको बारेमा डिस्कस गरौँ। अब रिड्युसिङ प्रोपर्टिजको बारेमा रूपमा हेर्ने हो भने चाहिँ फस्फोरसको, व्हाइट फस्फोरसले चाहिँ हाम्रो HNO3सँग रिड्युसिङ प्रोपर्टी देखाउँछ। अब फस्फोरसले चाहिँ अब यसमा चाहिँ HNO3सँग रिड्युसिङ प्रोपर्टी के देखाउँछ भन्दाखेरि फस्फोरस चाहिँ हाम्रो फस्फोरिक एसिडमा रिड्युस भइदिन्छ। अब यसमा हेर्ने हो भने HNO3 dissociate भएर NO2 plus H2 plus nascent oxygen बनिदिन्छ, जसमा NO2को अगाडि 2 हुन्छ ब्यालेन्स गर्नको लागि र HNO3को अगाडि 2 राख्दाखेरि हामीले फस्फोरसले यो नेसेन्ट अक्सिजनसँग रियाक्सन गर्दाखेरि अब हामीले P2O5 बनिदिन्छ र P2O5 बनिसकेपछि हामीले यसलाई ब्यालेन्स गर्नको लागि P2O5को अगाडि 2 राख्ने अनि नेसेन्ट अक्सिजनको अगाडि 10 राख्नुपर्ने हुन्छ। र P2O5ले फेरि हाम्रो वाटरसँग रियाक्सन गर्दाखेरि H3PO4 जुन चाहिँ फस्फोरिक एसिड बनिदिन्छ। अब यसपछि अब यसलाई ब्यालेन्स गर्नको लागि H3PO4को अगाडि 2 राख्नुपर्ने हुन्छ र H2को अगाडि 3 राख्नुपर्ने हुन्छ। अब जसलाई हामीले यसबाट P2O5लाई काट्नको लागि हामीले 2ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ इक्वेसन थर्डलाई, जुन थर्डवाला इक्वेसनलाई हामीले अर्को फर्स्टवालालाई चाहिँ हामीले 10ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र हामीले ओभरअल यसमा इक्वेसनमा पाउन सक्छौँ कि P4 plus 20 HNO3 gives H3PO4 plus 20 NO2 plus 4 H2O, जसबाट फस्फोरस चाहिँ हाम्रो H3PO4मा अथवा फस्फोरिक एसिडमा चाहिँ अक्सिडाइज भएको छ, जुन चाहिँ अक्सिडाइजिङ प्रोपर्टी हो। अब यो अर्को हेर्ने हो भने हाम्रो conc H2SO4, conc H2SO4सँग फस्फोरसको रियाक्सन हेरौँ। अब कोङ्क H2SO4सँग पनि हाम्रो त्यस्तै नै हुन्छ, जुन चाहिँ कोङ्क H2SO4सँग गऱ्यो भने चाहिँ हाम्रो H2SO4 चाहिँ हाम्रो SO2मा कन्भर्सन भइदिन्छ र फाइनल्ली हाम्रो अक्सिडाइज भइदिन्छ SO2मा। अब हामीले स्ट्रक्चर हेरौँ। व्हाइट फस्फोरसको स्ट्रक्चर हेर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो व्हाइट फस्फोरसको स्ट्रक्चर हो, जुन चाहिँ हाम्रो चारवटा फस्फोरस कम्पाउन्डहरू मिलेर बनेको हुन्छ। चारवटा P4 भएको कारणले गर्दा यहाँ चारवटा फस्फोरसहरू छन्, फस्फोरस एटमहरू। अब यसमा हेर्ने हो भने अब व्हाइट फस्फोरसको युजेसहरू के छ, एक दुईवटा यसको बारेमा जान्न पनि जरुरी छ। अब व्हाइट फस्फोरसको युजेस भनेको चाहिँ एउटा किलिङ ऱ्याटहरू र मुसाहरूको मार्नको लागि पोइजनहरू अथवा विषहरू बनाउनको लागि प्रयोग हुन्छ। र यसमा चाहिँ एउटा अर्को चाहिँ फस्फिन ग्यासहरू बनाउनको लागि फस्फोरसको प्रयोग हुन्छ, व्हाइट फस्फोरसको। जसमा चाहिँ व्हाइट फस्फोरस किन प्रयोग हुन्छ, के कोमा प्रयोग हुन्छ भन्दाखेरि एउटा मुसा मार्नको लागि, मुसा मार्ने औषधि बनाउनको लागि र अर्को चाहिँ हाम्रो फस्फिन ग्यास प्रिपेयर गर्नको लागि हाम्रो व्हाइट फस्फोरसको युजेस रहेको छ। अब यस्तै हामीले रेड फस्फोरसको कुरा गरौँ। अब रेड फस्फोरसमा हेर्ने हो भने रेड फस्फोरस चाहिँ हाम्रो डार्क र रेड पाउडरमा हुन्छ र जुन चाहिँ स्टेबल फर्म अफ फस्फोरस, फस्फोरसको एकदमै स्टेबल फर्म चाहिँ रेड फस्फोरस हो। यो चाहिँ हाम्रो टक्सिक हुँदैन। व्हाइट फस्फोरस चाहिँ हाम्रो टक्सिक हुन्छ भने यो रेड फस्फोरस चाहिँ अलि टक्सिक हुँदैन र यसले चाहिँ अक्सिजनसँग रियाक्सन गर्दैन र क्लोरिनसँग पनि, कस्टिक सोडासँग पनि रियाक्सन गर्दैन। अब यसले चाहिँ अक्सिजनसँग पनि रियाक्सन गर्दैन र कस्टिक सोडासँग पनि रियाक्सन गर्दैन, तर यसले क्लोरिनसँग रियाक्सन गर्छ, जुन चाहिँ यसले के दिन्छ भन्दाखेरि ट्राइक्लोराइड र पेन्टाक्लोराइड दिन्छ। अब यस्तै हेऱ्यो भने P4 plus Cl2 गऱ्यो भने PCl3 र P4 plus Cl2 गऱ्यो भने PCl5, जसमा चाहिँ यसलाई ब्यालेन्स गर्नको लागि 4 राख्नुपर्ने हुन्छ र यसको Cl2को अगाडि 6। अब त्यस्तै तल्लोमा चाहिँ हाम्रो PCl5लाई ब्यालेन्स गर्नको लागि 4 अनि त्यसपछि यसको अगाडि हामीले 10 राख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो रेड फस्फोरसको कुरा रहेको थियो। अब हामीले रेड फस्फोरसलाई व्हाइट फस्फोरसमा कसरी कन्भर्सन गर्न सक्छौँ त, अब यसको बारेमा बुझौँ। अघि हामीले व्हाइटबाट रेड बनायौँ र अब चाहिँ हामीले रेडबाट व्हाइट कसरी गर्न सक्छौँ। अब when red phosphorus is heated in an inert atmosphere, अब रेड फस्फोरसलाई चाहिँ हामीले इनर्ट एटमोस्फियरमा ततायौँ भने यो सब्लिमेट हुन्छ र यसलाई जुन चाहिँ एन्ड भ्यापर is condense, अब यसलाई कन्डेन्स गरिएर भ्यापर जुन तताएको भ्यापरलाई चाहिँ हामीले कन्डेन्स गरियो भने हामीले under water to form white phosphorus। अब वाटरको उसमा चाहिँ हामीले कन्डेन्स गरियो भने चाहिँ हाम्रो व्हाइट फस्फोरसमा कन्भर्सन हुन्छ। अब रेड फस्फोरस चाहिँ हाम्रो पोलिमरिक फर्ममा हुन्छ र चेन फर्ममा चेन फर्ममा रहेको हुन्छ र the red phosphorus polymeric and contains chain of phosphorus, यसमा चेन अफ फस्फोरसहरू हुन्छन्, धेरै चेनहरू हुन्छन्, त्यसैले यो चेन फर्ममा हुन्छ। यो फिगरमा हेर्न सक्छौँ हामीहरूले। अब यसमा युजेसको रूपमा हेरौँ, रेड फस्फोरसको युजेसमा चाहिँ एउटा स्मोक बल्ब बनाउनु चाहिँ प्रयोग हुन्छ रेड फस्फोरस र अर्को चाहिँ हाम्रो म्याच स्टिक बनाउनु चाहिँ हाम्रो रेड फस्फोरसको युजेस हुन्छ। यो चाहिँ हाम्रो रेड फस्फोरसको कुराकानी रहेको थियो। अब हामीले पढ्छौँ फस्फिन ग्यासको बारेमा, फस्फिनको कसरी प्रिपेरेसन हुन्छ। अब ल्याबोरेटरी प्रिपेरेसन अफ फस्फिनको बारेमा कुरा गर्दाखेरि अब ल्याबोरेटरी प्रिपेरेसनमा हेर्दाखेरि यसको फस्फिन ग्यासको थ्योरी हेर्दाखेरि अब when white फस्फोरसलाई चाहिँ हामीले aqueous solution of alkali to gives A gas is called phosphine gas. When हामीले व्हाइट फस्फोरसलाई चाहिँ एकै सोल्युसन, अल्कालीको एकै सोल्युसनसँग ट्रिटेड गरियो भने हाम्रो एउटा ग्यास निस्किन्छ, जुन ग्यासलाई चाहिँ हामीले फस्फिन ग्यास भनेर चिन्न सक्छौँ। जस्तै 3 NaOHले H2O प्रेजेन्समा हामीले फस्फोरससँग हिट गरियो भने हामीले PH3 र 3 NaNH2PO2 निस्किन्छ, NaH2PO2, जुन चाहिँ PH3 भनेको चाहिँ फस्फिन ग्यास हो। अब यसमा as soon as burst and come in contact with the air and forms a vortex ring is called forming called P2O5। अब फस्फिन ग्यास चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ हामीले फस्फिन ग्यास कसरी पत्ता लगाउन सक्छौँ भन्दाखेरि यसमा एउटा भर्टेक्स रिङ आउँछ, जुन रिङलाई चाहिँ हामीले अब यो फस्फिन ग्यास निस्क्यो भने चाहिँ यसमा माथिबाट यो डेलिभरी ट्युबबाट फस्फिन ग्यास आयो भने चाहिँ यसमा भर्टेक्स रिङ आउँछ, जसलाई चाहिँ फस्फिन ग्यास छ भनेर थाहा पाउन सकिन्छ। र फस्फिन ग्यास चाहिँ हाम्रो कम्बस्टिबल हुन्छ due to presence of diphosphine P2O H4 as impurities। अब यो चाहिँ कम्बस्टिबल भइदिन्छ, जसमा चाहिँ डाइफस्फाइन छ भने चाहिँ यो कम्बस्टिबल भइदिन्छ। Hence the phosphine gas passes through the cooler। एउटा कुलरमा फस्फिन ग्यास पास गरियो भने अब यसमा चाहिँ P2S4 is condense and PH3 is not condensed। यसमा चाहिँ जब चाहिँ जहाँ चाहिँ P2S4लाई चाहिँ कन्डेन्स गरिन्छ, तर PH3लाई चाहिँ हामीले कन्डेन्स गर्न सकिँदैन, किनभने यिनीहरू चाहिँ यसलाई चाहिँ यो र फाइनली हामीले यसलाई वाटरको अपवर्ड डिस्प्लेसमेन्ट, डाउनवर्ड डिस्प्लेसमेन्टबाट कलेक्ट गर्न सक्छौँ। अब यसमा हेऱ्यौँ भने यो फस्फिन ग्यासको ल्याबोरेटरी प्रिपरेसन रहेको छ। अब यसमा राउन्ड बटम फ्ल्यास्क छ। यसमा चाहिँ हामीले व्हाइट फस्फोरस र alkali solution of aqueous solution of alkali मेटलको aqueous सोल्युसनलाई हेरेर हामीले NaOH राखेको छौँ। र यसबाट चाहिँ यसलाई ततायो भने यसबाट फस्फिन ग्यास निस्केर यहाँ भर्टेक्स रिङ आउँछ, जसलाई चाहिँ फस्फिन ग्यास भनेर चिन्न सकिन्छ। अब यस्तै अब हाम्रो रहेको थियो फस्फिन ग्यासको केमिकल प्रोपर्टिजमा। अब केमिकल प्रोपर्टीमा जाँदाखेरि फस्फिन ग्यासको के के प्रोपर्टिजहरू छ भन्दाखेरि अब यसमा बेसिक नेचरहरू पहिला। अब बेसिक नेचर भनेको चाहिँ phosphine gas is basic in nature, phosphine gas is basic in nature र it is a weak base। यो एउटा विक बेस हो र यसले चाहिँ रेड लिटमस पेपरलाई चाहिँ ब्लूमा टर्न गर्न सक्दैन र यसले चाहिँ हेलो एसिडसँग रियाक्सन गर्छ र साल्ट दिन्छ। हेलो एसिडसँग रियाक्सन गर्यो भने साल्ट दिन्छ। जस्तै PH3ले चाहिँ HClसँग रियाक्सन गर्यो भने PH4Cl दिन्छ। त्यस्तै PH3ले HBrसँग, PH3ले HIसँग गर्यो भने PH4Br, PH4HI दिन्छ, जुन चाहिँ फस्फोनियम क्लोराइड, ब्रोमाइड, आयोडाइड हो। अब यो चाहिँ हाम्रो बेसिक नेचर रहेको थियो। अब यस्तै हामीले एक्सन विथ एयर, अब एयरसँग रियाक्सन गर्दा के हुन्छ त फस्फिन ग्यासको? अब फस्फिन ग्यासले जब एयरसँग रियाक्सन गर्छ तब चाहिँ हाम्रो फस्फोरस पेन्टोक्साइड र फस्फोरस ट्राइअक्साइड निस्किन्छ, जुन चाहिँ हामीले अघि व्हाइट फस्फोरसमा पनि गरिसकेको थियौँ। र फस्फोरस प्लस 5 O2 गर्दाखेरि P2O5, 2 P2O5, त्यस्तै फस्फोरस प्लस 3 O2 गर्दाखेरि 2 P2O3 हुन्छ, जुन चाहिँ फस्फोरस ट्राइअक्साइड। अब यस्तै अब अर्को रहेको छ फस्फोरसले क्लोरिनसँग रियाक्सन गर्दाखेरि के हुन्छ त? अब यदि हामीले फस्फोरसलाई क्लोरिनसँग ट्रिटेड गऱ्यौँ भने चाहिँ हाम्रो फस्फोरस क्लोराइड निस्किन्छ अथवा PCl3 निस्किन्छ र HCl निस्किन्छ, उतातिर हाम्रो हेलो एसिड निस्किन्छ। जसमा हेर्ने हो भने PH3 plus Cl2 गऱ्यो भने चाहिँ हाम्रो PCl3 निस्किन्छ, जुन चाहिँ फस्फोरस ट्राइक्लोराइड, फस्फोरस पेन्टोक्लोराइड निस्किन्छ। अब यसमा चाहिँ PCl3 plus 3 HCl निस्किन्छ। जस्तै अब यस्तै हामीले फस्फोरस PH3 plus 4 Cl2सँग गऱ्यो भने चाहिँ हाम्रो PCl5 plus 3 HCl निस्किन्छ, जुन चाहिँ फस्फोरस पेन्टोक्लोराइड। यो चाहिँ हाम्रो फस्फिन ग्यासको क्लोरिनसँगको रियाक्सन रहेको थियो। अब हाम्रो लास्ट रियाक्सन रहेको छ फस्फिन ग्यासको, यसको रिड्युसिङ क्यारेक्टर अथवा रिड्युसिङ प्रोपर्टिज कस्तो छ यसको। अब रिड्युसिङ प्रोपर्टीमा हेर्ने हो भने फस्फिन ग्यासले चाहिँ हाम्रो साल्टको हेभी मेटलको साल्टसँग रियाक्सन गर्दाखेरि, जस्तै कपरको भयो, अनि त्यसपछि मर्क्युरी, अनि यो एयु औरियम, अनि त्यसपछि सिल्भरसँग गर्दाखेरि यसले चाहिँ फस्फाइड दिन्छ, जुन चाहिँ डिकम्पोज भएर त्यसको रेस्पेक्टिभ मेटलमा गइदिन्छ, जुन डिकम्पोज भएर फेरि मेटलमै जान्छ। जस्तै हेर्ने हो भने कपर सल्फेटले फस्फिन ग्याससँग रियाक्सन गर्यो, 3 CuSO4 plus 2 PH3सँग reaction गर्दाखेरि Cu3P2 बन्यो र 3H2S4 बन्यो, जसमा चाहिँ Cu3P2 भनेको चाहिँ क्युप्रिक फस्फाइड हो, जुन चाहिँ ब्ल्याक पिपिटी हुन्छ। अब यो Cu3P2 चाहिँ हाम्रो 2 Cu3P2 चाहिँ हाम्रो फेरि डिकम्पोज भएर चाहिँ 6 Cu plus P4 बन्यो, जुन चाहिँ कपर रेस्पेक्टिभ मेटल बनिदियो। फेरि यो कपरबाट बनेको हो र कपरको साल्टसँग भएको हो, कपर साल्टबाट फेरि हेभी कपर साल्टबाट फेरि चाहिँ कपर नै भन्छ। अब यस्तै हाम्रो एजिसिएलमा पनि हेर्ने हो भने 3 AgCl plus PH3 गऱ्यो भने चाहिँ हामीले Ag3P plus HCl निस्किन्छ, जसलाई सिल्भर फस्फाइड भनेर चिन्न सकिन्छ। अब फेरि Ag3Pले फेरि डिकम्पोज भयो भने चाहिँ हाम्रो 12 Ag plus P4 बन्छ, जसले रियाक्सन गऱ्यो भने यसमा ब्यालेन्स गर्नको लागि हामीले 4 राख्नुपर्ने हुन्छ। यो फेरि अब सिल्भरमा नै कन्भर्ट भइदिन्छ। अब यस्तै AuCl3 plus PH3 गऱ्यो भने चाहिँ युरिक क्लोराइड, अब uric chloride plus phosphine gas गऱ्यो भने चाहिँ हाम्रो युरिक फस्फाइड बन्छ। अब युरिक फस्फाइड प्लस HCl निस्किन्छ, 3 HCl। फेरि यो युरिक फस्फाइड चाहिँ हाम्रो डिकम्पोज भएर चाहिँ युरिकमा युरसमा कन्भर्सन भइदिन्छ र यो प्लस फस्फोरस हुन्छ, जुन चाहिँ फोर यसलाई ब्यालेन्स गर्नको लागि यो अगाडि फोर राख्नुपर्ने हुन्छ र एयुपीको अगाडि हामीले फोर राख्नुपर्ने हुन्छ। जुन चाहिँ हाम्रो फस्फिन ग्यासको रिड्युसिङ क्यारेक्टर रहेको थियो, जसमा चाहिँ यसले हेभी मेटलको साल्टसँग रियाक्सन गर्छ, जसमा चाहिँ फस्फाइड बनाउँछ र फेरि डिकम्पोज भएर फेरि त्यसको रेस्पेक्टिभ मेटल नै बनिहाल्छ। यो चाहिँ हाम्रो reducing character of phosphine gas रहेको थियो। हस् त आजलाई भिडियो यति नै। बाँकी अर्को च्याप्टर हाइड्रोजन र अक्सिजनको भिडियो चाहिँ म वान सर्ट भिडियो चाहिँ म अर्को भिडियोमा लिएर आउने नै छु। आशा चाहिँ यहाँहरूले पक्कै पनि भिडियो बुझ्नुभयो होला। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।